सप्तरी जिल्ला खेलकुद विकास समितिको आयोजनामा अन्तर्विद्यालय स्तरीय दशौं राष्ट्रपति रनिङ सिल्ड खेलकुद जिल्ला स्तरीय प्रतियोगिता कार्यक्रमको आयोजना उत्साहपूर्वक रूपले मनाउन लाग्नु भएकोमा सबैमा धेरै धेरै शुभकामना दिन चाहन्छु। स्वस्थ तथा अनुशासित नागरिक र समाजको सृजना गर्न खेलकुदलाई प्रमुख आधारको रूपमा लिइन्छ। राष्ट्रको प्रतिष्ठा वृद्धि गर्ने र विभिन्न सम्प्रदाय, भाषा तथा संस्कृति एवं समुदायबीच एकता कायम गरी राष्ट्रिय विकासको अभियानमा एकजुट बनाउन खेलकुदको योगदान महत्त्वपूर्ण रहेको छ। नेपालको संविधान, विद्यमान खेलकुद नीति तथा खेलकुदको समुचित विकास तथा विस्तारका लागि प्रारम्भिक आधारको रूपमा रहेका विद्यालयहरूलाई केन्द्रबिन्दुको रूपमा लिएको छ। खेलकुद प्रतिभाको खोजी गर्दै प्रतिभाको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने राष्ट्र निर्माण एवं विकासमा खेलाडीहरूको भूमिकालाई सबल, सक्षम एवं प्रभावकारी बनाउन स्थानीय, प्रदेश र सङ्घ स्तरीय विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन गरी उत्कृष्ट, अनुशासित र सक्षम खेलाडीहरू तयार पार्नु आजको आवश्यकता हो। भविष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा सहभागी भई राष्ट्रको छवि उच्च बनाउन योगदान पुर्याउन सक्ने खेलाडी तयार गर्ने एवं सङ्घीय प्रणाली अनुरूप विद्यालयहरूको सहभागितामा सञ्चालन हुने खेलकुदका प्रतियोगिताहरूलाई अनुशासित, मर्यादित र व्यवस्थित बनाउने हाम्रो जिम्मेवारी हो। राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणमा युवा वर्गको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। साहस, सृजनशीलता, सिक्ने क्षमता एवं उच्च आत्मविश्वासका कारण यो वर्गलाई राष्ट्र निर्माणको प्रमुख स्रोत समेत मानिएको छ। शिक्षित, सिपयुक्त, अनुशासित र उद्यमशील युवा शक्ति विकास गरी राष्ट्र निर्माणमा लगाउन सकिएमा युवाहरूले देशको सामाजिक एवं आर्थिक विकासमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्दछन्। खेलकुदको माध्यमबाट शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक र नैतिक मानव संसाधनको विकास गरी अनुशासित र मर्यादित समाज निर्माण गर्दै खेलकुदलाई रोजगारमूलक व्यवसायको रूपमा समेत स्थापित गर्न स्थानीय तहदेखि नै कार्यक्रम सञ्चालन गरी सम्बन्धित पूर्वाधार निर्माण, प्रशिक्षण, प्रतियोगिता र प्रोत्साहनका कार्यक्रमहरू कार्यान्वयन गर्न आवश्यक छ। अन्तमा नेपालको खेलकुद क्षेत्रलाई विश्वव्यापी मूल्य र मान्यता अनुसार साङ्गठनिक ढाँचामा समय सापेक्ष सुधार गर्ने तथा सरकारी, गैर सरकारी एवं निजी क्षेत्रबीच समन्वय, सहकार एवं साझेदारीको वातावरण सिर्जना गरी खेलकुदको विकास र विस्तार गर्दै जाँदा राष्ट्र निर्माणकोमा थप टेवा पुग्ने आशाका साथ यस कार्यक्रममा उपस्थित सम्पूर्ण खेलाडी, सहयोगी तथा आयोजकहरूमा उत्तरोत्तर उन्नतिको कामना गर्दै यो कार्यक्रम पूर्ण रूपले सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो मञ्चमा यो युवाका, यस देशका भावी कर्णधारको मध्यमा मलाई तपाईँहरूले निम्त्याउनु हो र साथै अत्यन्त मार्मिक शब्दहरू मेरो उपस्थितिमा मेरो कार्यकालको सफलताको लागि माननीय सांसदज्यूले लगायत यहाँ जुन वक्ताहरूले राख्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। साथै प्रदेश प्रमुखको नाताले मैले गर्नुपर्ने आफ्नो कार्यकालमा यस प्रदेशको उन्नति एवं समृद्धिको लागि प्रत्येक क्षेत्रमा मेरो योगदान रहनेछ। म यो कटिबद्धता प्रकट गर्दै तपाईहरूलाई पुनः पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।